नमस्कार सबैजनालाई, म गायिका टीका सानु देश तथा परदेशबाट हाम्रो यो भिडियो हेर्नुहुने सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म तुलसीपुर नगरपालिका उपमहानगरपालिका 4 आकाश पतालमा आइपुगेको छु। यहाँ चाहिँ किन आएँ भन्दाखेरि हाम्रो गणेश भाइलाई, गङ्गा बहिनीलाई, गङ्गा कि जमुना, जमुनालाई देखिसकेपछि सायद तपाईँहरूलाई केही कुरा याद भइहाल्यो होला।
जमुना।
विगत लामो समयदेखि नै मैले तपाईँहरूको माझमा उहाँहरूको परिवारको बारेमा केही कुराहरू भन्दै आएको छु, देखाउँदै आएको छु, सुनाउँदै आएको छु। यहाँ चाहिँ रूपा गन्धर्व भन्ने दिदीको छोराछोरी हुनुहुन्छ। आज दिदी कोलपुर जानुभएको रहेछ काम विशेषले। उहाँहरू चारै भाइना दृष्टिविहीन हुनुहुन्छ। एकजना त झन् दृष्टिविहीन सँगसँगै शरीर पनि बहु अपाङ्ग भनिँदो रहेछ त्यस्तो व्यक्तिलाई, त्यस्तो हुनुहुन्छ।
बहु अपाङ्ग।
र अहिले चाहिँ मैले उहाँहरू दुईजनालाई मात्रै भेटेँ घरमा र मैले आज 10,000 रुपियाँ पैसा लिइदिएर आएको छु। यो चाहिँ स्पेसल्ली विशेष गरेर दसैँको खर्च भनेर पठाउनु भएको क्यानाडाबाट सन्जु केसी दिदीले आइएल फाउन्डेसनको तर्फबाट। उहाँहरू जस्तै दाङका 4वटा परिवारको लागि 10-10 हजार रुपियाँ पठाइदिनु भएको थियो दसैँमा मासु भात खानको लागि भनेर। दिदीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले हजुरले पठाएको पैसा सबैजनालाई यसरी नै दिइसकेको छु। यो उहाँहरू अन्तिम हुनुहुन्छ। आज चाहिँ मैले यो पैसा दिँदैछु। ल गणेश बाबु लाउनुहोस् पैसा, 10,000 रुपियाँ छ। यो चाहिँ तपाईँहरूलाई दसैँको खर्च। ल ल जमुनाले पनि समाउ।
ल हुन्छ हुन्छ।
के भन्नुहुन्छ त हाम्रो सन्जु दिदीलाई?
मैले उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हेर्दै हुनुहुन्छ आदरणीय दिदी सन्जु केसी, उहाँसँग मेरो उहाँले एकदमै पनि धेरैभन्दा धेरै सहयोग पनि गर्नुभएको छ। सम्पूर्ण दर्शकबिनहरू तपाईँहरूले उहाँलाई एकदमै पनि सम्मान गर्नुपर्छ, हामीले पनि सम्मान गर्नुपर्छ। र दिदीलाई आइरहेको, दिदी क्यानाडामा भए पनि, दिदीलाई विजया दशमी, शुभ दीपावली, छठ पर्व 2082 को मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। र हाम्रो लागि दिदीले ओहोरात्र खटिएर एकदमै पनि मैले एक दुईवटा थोरै अलिकति केही 1 मिनट 2 मिनट केही बोल्ने पर्ने अवस्था आउँछ।
अवश्य पनि।
किनभने अब हाम्रो टिका दिदीले पनि मेन भूमिका भनेको टिका दिदीको रहेको छ। किनभने उहाँले चाहिँ हामीलाई यहाँसम्म यो भिडियो व्यवस्थापन गर्नुभयो, त्यसपछि यो भिडियो दिदी कहाँ पुर्याउनु भयो, तमाम दर्शकबिन कहाँ पुर्याउनु भयो, उहाँको हात उहाँलाई धेरै पनि धन्यवाद दिन चाहन्छु। र दोस्रो चरणमा चाहिँ दिदी सन्जु केसीलाई एकदमै पनि म विशेष गरी सम्झिन चाहन्छु। दिदीले हेर्दै हुनुहुन्छ, तपाईँलाई म एकदमै पनि सम्झिन चाहन्छु। हाम्रो यो चार कोठे भवनको लागि पनि तपाईँले उच्च सहयोग गर्नुभएको छ। मैले त्यो खुलाउन चाहँदैन। म किन चाहन्न भने हाम्रो घर अहिलेसम्म अधुरै छ। त्यो घर यिनीहरूले चाहिँ 2081 12/7 चाहिँ शिलान्यास गरेको हाम्रो आदरणीय दाई तुलसी थापा आएर, त्यसपछि रिपोर्टर्स क्लब दाङको अध्यक्ष शरद रेग्मी, त्यसपछि आदरणीय अङ्कल हुनुहुन्छ यज्ञबहादुर केसी, उहाँले चाहिँ शिलान्यास गर्नुभयो। र 2082 वैशाख 22 गतेको दिनमा चाहिँ उहाँहरूले घरको उद्घाटन भनौँ जगको स्थापना गर्नुभयो। उहाँहरूले चाहिँ एक महिनामा घर बनाउँछौँ भन्नुभयो र आजसम्म त्यो घरको केही टुङ्गै पनि लाएको छैन। र दिदीले फेरि यो घर बनाउनको लागि लगभग लगभग 2 कोठे भवन, 2 कोठे पैसाको लागि लगभग पैसा पुर्याइसक्नु भएको छ। त्यो तपाईँहरूले बुझिसक्नु भएको होला कति पैसा होला। मैले त्यो अहिले खुलाउन चाहँदैन, अन्तिममा मैले खुलाउने छु। र दिदीले जुन यो 10,000 रुपियाँ पठाइदिनु भएको छ, यो उहाँलाई पनि उहाँले एकदमै पनि दसैँ मान्नुपर्छ भनेर पठाइदिनु भएको छ। यति मात्रै नभएर पहिले पनि हामीलाई दिदीले 50-55 हजार पनि सहयोग गर्नुभएको थियो र त्यो रकम पनि उहाँले लगभग लगभग हामीलाई करिब धेरै सहयोग गरिसक्नु भएको छ। र यो घर बन्न यहाँहरूको म अब वास्तवमा भन्नुपर्दा उहाँहरूलाई मैले अहिलेसम्म केही भने पनि छैन, हजुर गर्छौँ गर्छौँ भनिरहनु भएको छ।
खास किन घर बन्न किन ढिला भयो?
मैले उहाँहरूलाई के छ अब आर्थिक अवस्था जुटेको छैन या के छैन मलाई थाहा भएन, उहाँहरूको अथवा पार्टी द्वन्द्व मलाई त्यो थाहा भएन। तर मलाई उहाँहरूले आश्वासन के दिनुभयो भने, उहाँले चाहिँ मलाई ठिक छ, मलाई मात्र नभएर सारा देशव्यापी जनताहरूले पनि हेरिसक्नुभयो होला। एकबोध राष्ट्रिय दैनिक, त्यसपछि हाम्रो पत्र पत्रिका न्युजहरूमा एक रात दाईहरू आएर एक महिनामा घर बन्छ, 16 लाखको घर हामी हस्तान्तरण गर्नेछौँ भनेर उहाँहरूले न्युज बनाउनु भयो। तर आजसम्म ठिक छ, उहाँहरूले आर्थिक नजुट्न सक्छ, अर्थहरू नजुट्न सक्छ, आर्थिकको व्यवस्थापन नहुन सक्छ, तर उहाँहरूले अब फोन नै सम्पर्क हुँदैन क्या। अब मसँग मलाई के दुःख लागेको छ भने अब त मैले उहाँहरूको लागि अब मैले विरोध गर्न त खोज्या होइन कि सक्दैन भन्नु पऱ्यो कि सक्छौँ हामी गर्छौँ भन्नु पऱ्यो। उहाँहरूले भोलि भोलि भनेर ल मलाई 50-55 चोटि त टिन आउँछ भनेर मलाई त्यतिकै धोका दिन हाल्नुभयो। अनि यहाँ प्रमुख जिल्ला अधिकारी पनि आउनुभयो, यहाँ प्रमुख जिल्ला अधिकारी आएर पनि केही गर्नु भएन। कृष्ण लम्साल पनि आउनुभयो, ठुला ठुला मान्छेहरू आउनुभयो। यहाँ चिल्ला चिल्ला गाडी पनि आए। यहाँ गाडी आएर भएन क्या, तपाईँहरूले के गर्नु पऱ्यो भने अब यज्ञ केसीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले व्यक्तिगतमा चाहिँ 51,000 पनि सहयोग गर्नुभएको छ। उहाँको संयोजकमा घर भइरहेको छ, किन भइरहेछ मलाई त्यो भएर थाहा भएन। तर हाम्रो अहिले वास्तवमा भन्नुपर्दा अहिले यो घरमा चाहिँ आन्टीको घरमा ठाउँ नपुग्दाखेरि चाहिँ अहिले भन्ने भने अहिले लाजमर्दो कुरो जस्तो चल्लाको फार्ममा बस्नुपर्ने अवस्था उहाँहरूले गराउनु भयो भन्छु मैले। अब किन भन्छु भने उहाँहरूले त हामीलाई भर्खर गराउनु भन्नुभएको थियो, तर आर्थिक नजुट्न सक्छ, उहाँहरूको भित्री द्वन्द्व हो कि के हो मलाई त्यो थाहा भएन। के गर्छु भन्नु पर्यो, उहाँहरूले अहिलेसम्म गर्न सक्यौँ, हामीले आर्थिक जुटेन भन्नु पर्यो कि पनि हामीलाई यस्तो भन्नु पर्यो कि तिमीहरूले गर हामी सक्दैन भन्नु पर्यो। उहाँहरूले त्यो पनि भन्नुहुन्न, गर्छौँ मात्रै भन्नुहुन्छ। यो गर्छौँले कहिलेसम्म चल्ने हो? यो त 8-9 महिना भइसक्यो त। यहाँ मान्छेहरूले भन्नु लागिसक्यो, भोजराज थापाले घर बनाउन लागिसक्यो, तिमीहरूको किन बन्दैन, घरमा स्याली लागेको छ भनेको छु। उहाँहरूलाई मैले नै ठिक छ, उहाँहरू एउटा राजनीति गर्ने मान्छे हो, एकदमै व्यापारी, उहाँहरू बिजी हुनुहुन्छ मैले भनेर भनिरहेको छु। मैले यो भिडियो हेरेर म यज्ञ सरलाई पनि के भन्न चाहन्छु भने सर एकदमै कति पनि माया नगरिदिनु, तपाईँलाई म सम्मान गर्न चाहन्छु, शरद दाईलाई पनि म सम्मान गर्न चाहन्छु, म विरोध कसैलाई गरे पनि होइन। कि सक्छौँ भने तपाईँहरूले यो काम तपाईँहरूले 16 लाखको घर हस्तान्तरण गर्छौँ भन्नुभएको हो, हामीलाई चाबी हस्तान्तरण गर्छौँ भन्नुभएको हो एक महिनाभित्रैमा। तपाईँहरूले गर्न सक्नु ठिक छ, 1 को 2 महिना लाग्न सक्छ, 2 को 3 महिना लाग्न सक्छ, त्यसको लागि म माइन्ड गर्दिनँ। यदि गर्नुहुन्छ भने सजिलै तरिकाले गर्नुहोस्, अब सक्नुहुँदैन भने चाहिँ तपाईँहरूले जसो गरी त्यो पत्रकार सम्मेलनमा हामी गर्न सक्छौँ भन्नुभएको थियो, त्यस्तै गरेर चाहिँ यो घर बनाउनुहोस् भन्न चाहन्छु। नत्र भने पत्रकार सम्मेलन गरेर हामी सक्दैनौँ भन्नु पऱ्यो। अरू अरू मान्छेहरूले पनि भन्छन्। मैले हिजो यहाँ आउनुभएको थियो हाम्रो सूर्य समाल सरको बुढीहरू आउनुभएको थियो, अनि हाम्रो गोरख दाईहरू पनि आउनुभएको थियो, उहाँहरूलाई पनि मैले कुरा राखेँ, उहाँहरूले हात हालेको कुरा हामी कसरी गरौँ भन्नुभएको छ, मैले सम्पूर्णलाई कुरा राखेको छु। अनि म यस भिडियो मार्फत पनि के भन्न चाहन्छु, आदरणीय कमरेड जनार्दन शर्मा म प्रति लक्षित हुँदै म के भन्छु भने उहाँले पनि 300 बोरा सिमेन्ट दिन्छु भन्नुभयो, उहाँले त्यो पनि दिनु भएन। तपाईँको पनि चुनाव आउँदैछ, तपाईँले पनि होस गर्नुहोला, मैले त्यो पनि भन्दैछु। र यदि देश विदेशबाट सहयोग गर्ने व्यक्तित्व र विशेष गरी सन्जु केसी दिदीलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यहाँसम्म यसरी दुःख गरेर आउनु भएको छ टिका दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो अन्तिमसम्म हेरेर विशेष गरी हाम्रो यो घर एकदमै पनि जीर्ण अवस्थामा पुगेको छ, त्यही घर भएको घर पनि झनै लथालिङ्ग भएको छ, अहिले चल्ला फार्ममा बस्नु परेको छ। र यो भिडियोलाई हेरेर यो दिदीको अभियानलाई सम्पूर्ण यो अभियानलाई सम्पूर्णले सहयोग गर्न भन्न पनि चाहन्छु।
धन्यवाद छ। हाम्रो गणेश भाइले तपाईँहरूको माझमा जति कुरा बताउनु भयो उहाँलाई अब दुःख लागिहाल्छ नि, आफ्नो घर बनाइदिन्छु भनेर जग पनि हालियो र गाह्रो पनि लगभग उठ्यो होला होइन, गाह्रो।
गाह्रो यस्तो छ, गाह्रो उठ्यो, गाह्रो मैले भन्दैछु अझ किनभने दर्शकबिनहरूलाई भिडियो हेर्ने बेला केही लामो हुनसक्छ, तर के छ भने उहाँहरूले गाह्रोको पनि गाह्रो उठाउने काम लगभग जेठको 18 गते सक्नुभयो। अनि जेठको 22-23 गते हाम्रो सिडिओ साहब आउनुभयो, सिडिओ साहबहरू आउनुभयो, त्यो कुरा सिडिओ साहब आएर यहाँ चिल्ला चिल्ला गाडी पनि आयो, 5-7 वटा गाडी पनि आयो, यहाँ इङ्ग्लिसमा साहब आउनुभयो। यहाँ त यहाँ यो के हो त, यस्तो तरिकाले बनेर अहिलेसम्म घर नबन्ने भनेर मलाई जनताहरूले के भन्नुहुन्छ भने दर्शकहरूले तिमीहरूको नेताहरू त के हो यस्तै गरेर खान लाग्यो क्या पैसा भन्ने जस्तो कुरा पनि गर्नुहुन्छ यहाँ मान्छेले। मैले त इज्जत उहाँहरूको बचाइदिएको छु, होइन खान लाग्नु भएको छैन कि उहाँहरूसँग आर्थिक नजुटेर भनिरहेको छु। अब कति ठाउँ हामीले यार यो घरको किचलो सन्यो हो, यहाँ 6-7 ठाउँ महिना मैले 20,000 त मैले भाडै तिर्छु, एउटा बहिनीलाई तल राखिया छ, अब यहाँ हामी यहाँ बसेका छौँ, कोही चल्ला फार्ममा बस्नुपर्ने अवस्था छ। यो दर्शकबिनहरूले हेर्नु हो भने तपाईँहरूलाई नमजा लाग्न सक्छ। त्यसैले गर्दाखेरि आदरणीय सरहरूलाई म के भन्छु भने सक्छु भने ठिक छ, आर्थिक अवस्था जुटेको छैन भने जुटाउन लागौँ, बरु हामी पनि लाग्छौँ। यदि सक्नुहुन्न भने चाहिँ छिटोभन्दा छिटो मलाई प्रतिक्रिया दिनुपर्छ र विशेष गरी सबैजनाले सहयोग गर्नुलाई भन्दै अहिलेको लागि भने म चाहिँ यस ठाउँबाट बिदा हुन चाहन्छु। नमस्ते है त।
हस्, धन्यवाद छ। अनि जतिले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँको आमा चाहिँ अहिले घरमा हुनुहुन्न रहेछ। सन्जु केसी दिदीले पठाउनु भएको दसैँको उपलक्ष्यमा थोरै सहयोग लिएर आएको थिएँ म। उहाँको यो सबै कुरा सुनिसकेपछि जसको नाम लिनुभएको छ उहाँले, म उहाँहरूलाई यति अनुरोध गर्न चाहन्छु कि कुनै पनि काममा सकेसम्म हातै नहालौँ, हालिसकेपछि त्यो कामलाई एकदमै सफल बनाएर मात्रै त्यो ठाउँबाट त्यो कामबाट निस्किनको लागि अनुरोध गर्न चाहन्छु। खासमा मैले त घर बनिसक्यो होला सायद, अहिले म तपाईँहरूको रेणु नभए पनि म वहीँ जान्थेँ, घरमै जान्थेँ। अझै पनि तपाईँहरू भाडामै कोठा लिएर बसिराख्नु भएको रहेछ, एकदमै दुःखको कुरा हो। र म अहिले यो भिडियो हेरिराख्नुहुने सबैजनालाई, उहाँहरूको परिवारलाई जति सकिन्छ सहयोग गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। उहाँको आमा, एकल आमाले 4जना दृष्टिविहीन बालबच्चालाई पालेर बसिराख्नु भएको छ। यो एकदमै दुःखद र दर्दनाक कथा यो परिवारको। तपाईँहरूको माझमा पहिला पहिलाका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ भन्दै अब चाहिँ म छुट्टिन्छु। जाँदा जाँदै आइएल फाउन्डेसन क्यानाडा र सन्जु केसी दिदीलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।